Good morning and welcome back to my channel. आज फेरि हजुरहरूसँग नयाँ ब्लग लिएर आएको छु। सो प्लिज मेरो भिडियोलाई मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म नानीको लागि नास्ता बनाउन आँटेको छु, किनकि नानीले शाममा हल्का खाना खाएको थियो अनि त्यसरी भोक लाग्यो भनेर चाहिँ छिटो छिटो गरेर उसको लागि नास्ता बनाउँदैछु। साथमा दुध तताउँदैछु एकपट्टि चाहिँ मैले नानीको लागि हलुवा बनाउँदैछु। सो नास्ता चाहिँ रेडी भइसकेको छ नानीको लागि। अनि मेरो नानी चाहिँ खानको लागि बसिसकेको छ नास्ता। सो मेरो छोरीले नास्ता पनि गरिसकेको छ। त्यसको बादमा चाहिँ मैले पूजाको भाँडाहरू धुलाउँछु भनेर निकालेको, तर मेरो छोरीले ऊ पनि सँगसँगै मसँग लागेर चाहिँ पानी खेल्नु लागि रेडी भइसकेको छ। अब सर्दी लागिरहेको छ, नखेल भन्दा त मान्ने होइन। सो अब पानी खेल्दैछ। त्यसै गरेर मैले पूजाको भाँडाहरू पनि धुलाइसकेको छु, फुल टिपो रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ मैले दियामा बातीहरू पनि हालिसकेको छु। त्यसै गरेर मैले पूजाहरू गरिसकेँ। पूजा गर्नुको बादमा चाहिँ अब हजुरबा आउनुभएको छ। अनि अब हजुरबाको लागि र मेरो लागि चाहिँ म चिया बनाउँछु। सो मैले चिया पनि बनाइसकेको छु अनि मैले हजुरबालाई चिया दिइसकेको छु।
मिठो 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 चिया मूल्य।
सो हामीले चिया पनि पिइसकेको छौँ। अनि चिया पिउनेको बादमा चाहिँ नातिनी र हजुरबा चाहिँ भित्र गएर खेल्नु हुँदैछ अब नातिनीसँग। सो नातिनीले चाहिँ हजुरबुवालाई खाना बनाएर दिने अरे। सो त्यही भएर हजुरबा चाहिँ नातिनीले खाना बनाइदिँदैछ हजुरबाको लागि।
ए ऊ ऊ ऊ
तिमी खाएको माम पकाएर?
खाएको, ए खाएको, ए खाएको।
मेरो छोरीले चाहिँ माम पकाउँदैछ है, यहीँ माम पकाउँदैछ।
ए पकाए, जे पकाए ल। खोइ बस।
मिठो रहेछ नानी? नानी टेस्टी रहेछ, टेस्टी छ।
खाइछ।
आफै आफै पकाएर आफै खाएको भात अनि तिमीले अनि हजुरबालाई दिने होइन? हजुरबालाई भात पकाएर दिँदैछ।
खान्छ।
टेस्टी छ? कस्तो छ अरे?
ए आमा खोइ हौ।
कस्तो छ अरे? हजुरबाले पनि खानुहुँदैछ यहाँ भात।
कति ल्यायो खोइ अहिले बाबा खा ए खाएको।
टेस्टी रहेछ। सो नानी चाहिँ हजुरबासँग खेल्दैछ। अनि त्यसैले म चाहिँ कपडा छिटो छिटो धुन्छु भनेर चाहिँ कपडा धुँदैछु। अनि साथमा मैले ब्ल्याङ्केट पनि सुकाइसकेको छु, किनकि आज मजाले घाम लागेको छ। त्यसैले कपडाहरू धुलाइसकिसकेको छु। अब चाहिँ म खाना बनाउँछु। खानाहरू पनि खाइसकेको छु मैले चाहिँ। खाना खाइसक्नेको बादमा अब म चाहिँ किचन सफा गर्न आँटेको, हेर्न सक्नुहुन्छ होला, किचन सफा गर्दैछु। खाना खाइसकेको बादमा, खाइसक्ने खाना खानेको बादमा त त्यही त हो कामहरू त। सकेको छु। मैले भाँडाहरू पनि धुलाइसकेको छु। अनि भाँडा धुलाउनुको बादमा ग्यास पनि सफा गरिसकेको छु, भाँडा पनि धुलाइसकेको छु। खानासाना खाएर काम खतम गरेर एकछिन आराम गरेँ। अनि त्यसको बादमा चाहिँ नानीहरूले चाहिँ मोमो खान जाने अरे। दुईवटा नानीहरू चाहिँ अब मोमो खान गएको हिँडेको अरे हो, मोमो खान गएको अरे। सो हामी पनि मोमो दोकानमा आइसकेको छौँ। मोमो दोकानमा चाहिँ चिकन मोमो, भेज मोमो अनि चिकन पकौडा बनाउनुहुन्छ। मोमो पनि आटाको बनाउनुहुन्छ, हेल्दी मोमो बनाउनुहुन्छ। मोमो चाहिँ आइसकेको छ। सो अब हामी चाहिँ मोमो खान्छौँ। नानीहरूले पनि खाँदैछ, सानोले र ठुलोले दुईजनाले खाँदैछ। सानोले चाहिँ सस चाट्दैछ, पुरा गुलियो भएछ। दोकानबाट मोमो खाएर आइसकेको छौँ। सो आजको ब्लग चाहिँ म यहीँ खतम गर्दैछु। So bye bye, take care.